हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत संविधान विपरीत रहेको ठहर गरेको छ। नेकपा एमालेका प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले दायर गरेको रिटमाथि आज सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतेौडाको एकल इजलासले मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान विपरीत रहेको ठहर गरेको हो। सर्वोच्चले कोशी प्रदेश सरकारलाई दीर्घकालीन महत्त्वका कुनै पनि निर्णय नगर्न पनि आदेश दिएको छ। सभाध्यक्ष समेतले दिएको मतलाई संविधान सम्मत भन्न नमिल्ने र यो कदम संसदीय अभ्यास, संवैधानिक नैतिकता लगायत अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको देखिन आएको आदेशमा उल्लेख छ। सभाध्यक्ष इस्माइल मन्सुरीले समेत मत दिएपछि कोशी प्रदेशमा कंग्रेसका उद्धव थापाले विश्वासको मत पाउनुभएको थियो। संसदीय समितिका सभापतिको निर्वाचन भदौ 11 गते हुने भएको छ। आज सभामुख देवराज घिमिरेको कार्यकक्षमा बसेको प्रमुख चार राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकले भदौ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। 10वटै विषयगत समितिका सभापतिको निर्वाचन गर्ने गरी 10 गतेबाटै प्रक्रिया थाल्ने निर्णय भएको नेकपा एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। बैठकमा सभामुख घिमिरे, उपसभामुख इन्दिरा राणा, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, एमालेका सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र प्रतिनिधि सभाका महासचिव भरतराज गौतमको उपस्थिति थियो। यसैबीच प्रतिनिधि सभामा यही भदौ 12 गते प्रधानमन्त्री प्रचण्डसँग प्रश्नोत्तर हुने सभामुख देवराज घिमिरेले जानकारी गराउनु भएको छ। आजको संसद बैठकमा सभामुख घिमिरेले प्रश्नोत्तर कार्यक्रमबारे जानकारी गराउनु भएको हो। प्रश्न सोध्न चाहने सांसदलाई भदौ 8 गते दिउँसो 3 बजेभित्र प्रतिनिधि सभाका सचिवलाई सूचना दिन भनिएको छ। सांसदहरूले खर्च गर्ने गरी सरकारले बजेट भाषण मार्फत छुट्याएको सांसद विकास कोषका सम्बन्धमा सर्वोच्च अदालतको आदेशप्रति सत्तारूढ दलका सांसदले विरोध जनाएका छन्। आजको प्रतिनिधि सभा बैठकको विशेष समयमा नेपाली कंग्रेसका सांसद श्याम घिमिरेले सर्वोच्च अदालतको आदेशले शक्ति पृथकीकरणको सिद्धान्तको उल्लङ्घन भएको दावी गर्नुभयो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहितको संवैधानिक इजलासले हिजो संसद विकास कोषको रकम खर्च नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसमा विरोध जनाउँदै सांसद घिमिरेले कार्यपालिकाको क्षेत्रमा न्यायपालिका प्रवेश गर्न खोजेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज गौरा पर्वको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने विषयमा सरकार सकारात्मक रहेको भन्दै चाँडै मन्त्रीपरिषदमा प्रस्ताव लैजाने बताउनुभयो। सरकारले सुदूरपश्चिमका नागरिकको भावनालाई कदर गर्ने जनाउँदै उहाँले योभन्दा पहिला गौरा पर्वमा बिदा दिएको फाइल हेरेर तिथि किटान गरेर आए बिदा दिने बताउनुभयो। यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गौरा पर्वको दिन तोकेर राष्ट्रिय बिदा दिने बताउनु भएको छ। आज गौरा पर्वको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति देउवाले गौरा पर्वको दिन तोकेर सल्लाह गरेर आए प्रधानमन्त्रीसँग आफूले गौरा पर्वमा बिदा दिन आग्रह गर्ने बताउनु भएको हो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार माध्यममा स्वार्थ समूह हाबी हुँदा कानुन बनाउन समस्या भएको बताउनु भएको छ। मन्त्री शर्माले सञ्चार मन्त्रालयमा धेरै स्वार्थ समूह भएकाले कानुन निर्माणमा समस्या भएको बताउनु भएको हो। साइबर ऐन तथा सूचना सम्बन्धी विधेयक बनाउने विषय पनि स्वार्थ समूहका कारण टुङ्गो लाग्न नसकेको मन्त्री शर्माले बताउनु भएको छ। काठमाडौँमा आज भएको एउटा कार्यक्रममा उहाँले मन्त्रालयमा कुनै एउटा विषयमा कानुन बनाउन छलफल सुरु हुने बित्तिकै विधेयकको सानो अंश बाहिर झिकेर कानुनको अपव्याख्या गर्न सुरु गरेको गुनासो गर्नुभयो। सरकारले ल्याउन लागेको सूचना सम्बन्धित विधेयकमा सामाजिक सञ्जाल सम्बन्धी ऐन पनि समेटिएकाले उक्त कानुनको विषयमा छलफल गर्दा सबैको फोन ट्यापिङ भइसक्यो भन्ने रूपमा बाहिर हल्ला गरिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। स्वार्थ समूहका कारण उक्त कानुन निर्माणको अघि बढाउन नसकेको उहाँको भनाइ थियो। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई विभागबाट मन्त्रालय सारिएको छ। विमानस्थलबाट अवैध भित्रिएको सुन तस्करसँग अधिकारीले सामाजिक सञ्जालका माध्यमबाट कुराकानी गरेको सामग्री सञ्चार माध्यममा सार्वजनिक भएको थियो। गृह मन्त्रालयले त्यस लगत्तै अधिकारीलाई मन्त्रालयमा तानेको हो। जनता समाजवादी पार्टी जसपा नेपालले नयाँ विधान अनुरूप आफ्ना विभाग तथा सङ्गठनहरू गठन तथा पुनर्गठन गर्ने भएको छ। यही भदौ मसान्तभित्रै नयाँ विधान अनुरूप प्रदेश समिति र राष्ट्रिय समितिहरू गठन र पुनर्गठन गरिने पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। जिल्ला विशेष जिल्ला समन्वय समितिलाई पनि यथाशीघ्र विधान बमोजिम जिल्ला समितिमा रूपान्तरण वा पुनर्गठन गर्नुपर्ने भनेर परिपत्र गरिएको छ। सदस्यता अद्यावधि गर्दा तोकिएको सदस्यता शुल्क बुझाएको हुनुपर्नेछ। विद्यार्थीले आफ्नो शैक्षिक प्रमाणपत्रमा भएको त्रुटि अब 5 वर्षसम्म सच्याउन पाउने भएका छन्। हिजोको मन्त्रिपरिषद बैठकले विद्यार्थीले आफ्नो शैक्षिक प्रमाणपत्रमा भएको त्रुटि 5 वर्षसम्म सच्याउन पाउने निर्णय गरेको हो। उमेर, नाम र जात सच्याउने तेस्रो संशोधन नियमावली 2080 मन्त्रिपरिषद बैठकले पारित गरेको हो। यो नियमावली पारित भएसँगै विद्यार्थीले आफ्नो शैक्षिक प्रमाणपत्रमा भएको त्रुटि सच्याउन पाउने समयावधि 4.5 वर्ष थप भएको गृहमन्त्री नारायण काजी श्रेष्ठका प्रेस संयोजक कमल गिरीले जानकारी दिनुभएको छ। बागमती प्रदेशभित्र चल्ने सार्वजनिक गाडीको भाडा बढेको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले आजदेखि लागू हुने गरी भाडा बढाएको हो। अब काठमाडौँ उपत्यकामा 5 किलोमिटरसम्मको न्यूनतम भाडा दर 1 रुपियाँ बढेर 19 रुपियाँ कायम भएको छ। त्यस्तै 10 किलोमिटरसम्मका लागि 26 रुपियाँ, 15 किलोमिटरसम्मका लागि 31 रुपियाँ, 20 किलोमिटरसम्मका लागि 35 रुपियाँ र 20 किलोमिटरभन्दा माथिका लागि 40 रुपियाँ भाडा कायम भएको छ। काठमाडौँ उपत्यका बाहिर प्रदेशभित्र चल्ने मध्यम दूरीका यात्रुवाहक गाडीको भाडा 5.31% बढेको छ। भक्तपुरमा रहेको बाल सुधार गृहमा बालकको मृत्यु भएको घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान थालेको छ। भक्तपुरको मध्यपुर स्थित बाल सुधार गृहभित्र भदौ 3 गते रामेछापका कमल बस्नेतको मृत्यु भएको थियो। उक्त घटनापछि बाल सुधार गृहमा रहेका अन्य बाल बालिकाहरू तोडफोड गरेर बाहिर निस्केका थिए। आयोगका अनुसार बाल सुधार गृहको व्यवस्थापनको जिम्मेवारी लिएको युसेफ नेपालले आफ्नो नियन्त्रण र निगरानीमा राखिएका बिरामी बस्नेतको स्वास्थ्य उपचारमा संवेदनशीलता नदेखाएको भन्दै अन्य बालबालिकाहरू आन्दोलित भएका हुन्। सुधार गृहका कमान्डरहरूले आवश्यक समन्वय गर्न नसकेकाले सामान्य बिरामी परेका बस्नेतको उपचारको अभावमा मृत्यु भएको भनाई बालबालिकाहरूको छ। भदौ 4 गते ढुङ्गामुढा तथा तोडफोड गरी सुधार गृहबाट भागेका मध्ये अझै 10 जना सम्पर्क बाहिर रहेको आयोगले जनाएको छ। कला, संस्कृति र परम्पराले भरिपूर्ण मानिने रामेछापमा पछिल्लो समय ऐतिहासिक महत्त्व बोकेका पाटी, पौवा तथा धर्मशालाको अस्तित्व लोप हुँदै गएको छ।
सडक सुविधाको पहुँच, आधुनिक जीवनशैली, बसाइसराई लगायतका कारण ऐतिहासिक महत्त्वका पृथक संरचना भत्किने र हराउँदै जान थालेका छन्। रामेछापको धेरै ठाउँमा सडक सञ्जाल र होटल रेस्टुरेन्टको सुविधा नभएको समयमा बटुवा, तीर्थयात्री लगायतका मानिसहरूका लागि विभिन्न ठाउँमा निर्माण गरिएका धर्मशाला र पाटीपौवा संरक्षण अभावमा सङ्कटमा परेका हुन्। अधिकांश गाउँठाउँमा रहेका धर्मशाला, पाटीपौवा, चौतारी निर्माण गर्ने र बटुवाका लागि पिउने पानी राखिदिने परम्परा अहिले हराएको छ। एक दशक अघिसम्म पनि ग्रामीण क्षेत्रमा धर्मशाला, पाटीपौवाको प्रयोग प्रचलनमा थियो, तर अहिले धेरैजसो ठाउँमा निर्माण गरिएका पाटीपौवा र धर्मशाला जीर्ण बनेका छन्। त्यस्ता ऐतिहासिक महत्त्व बोकेका संरचनाको संरक्षणमा स्थानीय सरकार र सरकारवालाको समेत ध्यान नपुगेको स्थानीयको गुनासो छ। रामेछापको रामेछाप नगरपालिका 8 माथिल्लो बाबिया खर्कमा 36 लाख लिटर भन्दा बढी क्षमताको प्लास्टिक पोखरी 26 वर्षदेखि अलपत्र अवस्थामा छ। 2054 सालमा निर्माण गरिएको प्लास्टिक पोखरी आकाशे पानी नजमेपछि अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। आकाशबाट परेको पानी नजमेपछि अलपत्र बनेको यो पोखरीको व्यवस्थापन, संरक्षण र विकल्पको खोजीमा स्थानीय सरकार लगायत कुनै पनि निकायको अहिलेसम्म चासो जान सकेको छैन। डेनिस दूतावासको सहयोगमा मलायागिरी विकास केन्द्र मार्फत विक्रमसम्म 2054 सालमा 40 लाख रुपियाँ लागतमा बनेको यो पोखरी अहिलेसम्म प्रयोगमा नआएको हो। रामेछापका युवा व्यवसायीहरूले काठमाडौँमा व्यावसायिक क्षेत्रमा लोभलाग्दो सफलता प्राप्त गर्न थालेका छन्। रामेछापको खाँडादेवी गाउँपालिकाको खास गरी भिरपानी र पकरबासका युवाले काठमाडौँमा फास्ट फुड, पार्टी प्यालेस र रेस्टुरेन्टमा आफ्नो राज कायम गर्दै आएका छन्। A1 ग्रुपका नाममा युवाहरूले काठमाडौँमा व्यवसाय विस्तार गर्दै लगेका छन्। सोही क्रममा A1 cafe and party भेन्यूको नयाँ शाखाको रूपमा कपनको सरस्वती नगरमा 21औं शाखा खुलेको छ। रोयल A1 investment company प्रणालीको लगानीमा सो शाखा स्थापना भएको हो। र रामेछापको खाँडादेवी गाउँपालिका महिलालाई कृषि उद्यमी बनाउने अभियानमा जुटेको छ। कृषिलाई प्राथमिकतामा राखेर काम गर्ने नीति लिएको सो गाउँपालिकाले कृषिमा महिला सहभागिता बढाउन महिला लक्षित कार्यक्रम अघि सारेको छ। महिलालाई व्यावसायिक तरकारी खेतीमा लगाई आय आर्जनको वातावरण बनाउन महिला लक्षित कृषि कार्यक्रम सुरु गरिएको गाउँपालिका उपाध्यक्ष रमा घिसिङले बताउनु भएको छ। उपाध्यक्षसँग महिला कार्यक्रम अन्तर्गत सो गाउँपालिकामा कृषि महिला उद्यमी तयार पार्न लागि घिसिङले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने